यो जति पनि रुलिङ पार्टीमा बसेर है पार्टीको बढी बढाइ गर्ने, धेरै ठुल्ठुला कुराहरू गर्ने दाजुभाइ दिदीबहिनीहरूको आवाज चाहिँ कतिसम्म निक्लिन्छ भने नि साथीभाइ हो, ती आवाजहरू भनेको जबसम्म पार्टी छ तबसम्म मात्रै निक्लिने आवाजहरू हो। जबसम्म पार्टी रहन्छ तबसम्म यो आवाजहरू ठुल्ठुला आवाजहरू नै हुन्छन् है। पार्टीदेखि बाहिर बसेर बोल्ने दाजुभाइ दिदीबहिनीहरूलाई दबाउनै खोज्छन्, दबाएर नै काम गर्न खोज्छन्। दबाएन भने त उहाँहरूको रिचार्ज हुँदैन नि त, होइन? र यो आवाजहरू भनेको रिचार्ज सिस्टमका आवाजहरू हुन्। जबसम्म फोनमा पनि याद गर्नुभएको छ सबैजनाले है, रिचार्ज होइन्जेल त फोन चल्ने हो नि, रिचार्ज सकेको भोलिपल्टदेखि त फोन त हुन्छ, तर केही न कामको हुन्छ नि त है। त्यस्तै पाराले यो पार्टीमा बसेर ठुल्ठुला आवाज निकाल्ने आवाजहरू पनि पार्टी जबसम्म रहन्छ तबसम्मको लागि मात्रै हो। पार्टी सकेको भोलिपल्टदेखि हेर्नुपर्छ, खोस्टा मात्रै हिँड्दै गरेको हुन्छ, हो कि होइन भन्नुहोस् त? केही कामको हुन्छ? हुँदैन नि त। र यो रिचार्ज सिस्टमका आवाजहरूसँग हामी कहिले पनि झुक्नु हुँदैन। यो रिचार्ज सिस्टमका आवाजहरूले हामीलाई हाम्रो भविष्यमा त केही धक्का नपर्ला, हाम्रो भविष्य त जसोतसो चल्ला, तर हाम्रा आउने भावी पिँढीहरू है, हाम्रा नानीहरूका नानी, छोराछोरी है, छोराछोरी नाता नातिनीको भविष्यको लागि होइन यो आवाजहरू। यो चाहिँ रिचार्ज सिस्टमको आवाज आफ्नै लागि मात्रै हो। र म के भन्न चाहन्छु भने जति पनि पार्टीदेखि बाहिर बसेर निक्लेका आवाजहरू छन् नि, यी चाहिँ स्वतन्त्र आवाजहरू हुन्। किनभने यो आवाजहरू भनेको चाहिँ भोलि गएर आफ्नो भविष्यको लागि होइन यो आवाजहरू, आफ्नो छोराछोरी, आफ्ना नाता नातिनी, आफ्नो अब आउने भावी पिँढीहरूको लागि निक्लेका आवाजहरू हुन्। जति पनि पार्टीदेखि बाहिर बसेर निक्लेका आवाजहरू चाहिँ ती आवाजहरू हुन्। र सबै सिक्किमेली नागरिकहरूले यो कुरा बुझ्ने गर्नुहोस्। पार्टीमा बसेर ठुलो ठुलो कुरा गरेको मात्रै तपाईँहरूलाई राम्रो लाग्छ होला, त्यो कुरा मात्रै सही हो जस्तो लाग्छ होला, होइन? पार्टीको आवाज भनेको त पार्टीकै हुन्छ भन्ने लाग्छ होला, तर पार्टीको आवाज भनेको केवल रिचार्ज सिस्टमका आवाज हुन्। ती आवाज केवल उसको लागि मात्रै आवाज हो र तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रा छोराछोरीको भविष्यको लागि चाहिँ यी आवाजहरू होइनन् भन्न चाहन्छु। धन्यवाद।